नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आज कार्यक्रम लिएर उपस्थित भएको छु म मधुसूदन। हामी यो कार्यक्रममा समसामयिक विषयमा अतिथिसँग अन्तर्क्रिया गर्ने गर्दछौँ। आज हामी विकास निर्माणको कुरा गर्न लागिरहेका छौँ। आज हाम्रा अतिथि हुनुहुन्छ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव मधु सुदन अधिकारी। विशेष गरेर आज हामीले यो आर्थिक वर्षको सकिने लाग्दा सरकारले विकास निर्माणमा कस्तो काम गरिरहेको छ र उसका आगामी योजनाहरू के कस्ता छन् भन्ने बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, कुराकानी सुरु गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब आर्थिक वर्ष सकिने लाग्यो, मन्त्रालयले जुन उद्देश्य राखेको थियो यो आर्थिक वर्षमा पुरा भयो हुन्छ यो वर्षभरिमा?
हजुर हजुर। पक्कै पनि हामीले वार्षिक लक्ष्य राखेर कार्यक्रमहरू बनाएका हुन्छौँ र आर्थिक वर्षको अन्त्यसम्ममा त्यसलाई लक्ष्य हासिल गर्ने प्रयत्नमा लागेका हुन्छौँ र 100% लक्ष्य अनुसारको प्रगति हासिल नभए पनि हामी चाहिँ जनरली भौतिक पूर्वाधार मन्त्रालयले 90% प्रगति हासिल गरेर अन्तिममा क्लोजिङ गर्ने गरेको छ। यो वर्ष पनि त्यही हुने हामी अपेक्षामा छौँ।
त्यसमा अलिकति पछाडि आउँला। त्योभन्दा पहिला अलिकति यो प्रधानमन्त्रीले नीति कार्यक्रममा 1600 किलोमिटर सडक कालोपत्रे भयो भनेर उल्लेख गर्नुभएको छ। अब धेरैलाई विश्वास लागिरहेको छैन, साँच्चै यस्तो भएको छ र भन्ने पनि छ। साँच्चै भयो कि यो यत्तिकै भनिदिनेलाई मात्रै भनिदिया हो?
यस्तो पनि हुन्छ र यत्तिकै भन्नलाई भन्ने भन्ने कुरा हुन्छ र होइन, हुँदैन, त्यो हुँदैन।
यहाँ त जे पनि हुन्छ नि।
यो हामीले चाहिँ के अरे प्रगति भएको हामीले सबैतिरबाट चाहिँ कलेक्सन गरेर इन्फर्मेसन कलेक्सन गरेर गर्ने हो होइन। यो हाम्रो चाहिँ सङ्घीय सडक सञ्जाल अन्तर्गत सडक विभागले गरेको चाहिँ र हाम्रो चाहिँ स्थानीय र प्रदेश सरकारबाट गरेको समग्र हो।
अलि अगाडिसम्म 800 किलोमिटर मात्रै भन्ने थियो, फेरि नीति कार्यक्रममा 1600 भन्ने भयो।
800 भनेको सङ्घीय सरकारले गरेको सडक विभाग अन्तर्गत रहेका बाटाहरूबाट गरेको भयो अनि बाँकी चाहिँ प्रदेश सरकार र स्थानीय तहबाट भएको चाहिँ समग्र जोड्दाखेरि 1600 किलोमिटर पुग्यो हो।
त्यही त एकातिर तपाईँहरूले यस्तो काम गऱ्यौँ भनेर भनिरहनु भएको छ, अर्कोतिर जनता फेरि हाम्रो सडक कालोपत्रे गर भनेर सडकमा उत्रिरहेछन्, देखिरहनु भएको छ नि होइन?
हो, देखिरहेको छु। यो कस्तो छ भने हाम्रो सडक थोरै मात्रै छैन है। हामीले चाहिँ अब 800-1600 किलोमिटर कुरा गरिरहेका छौँ। हामीसँग सडक चाहिँ भन्ने हो भने 80,000 किलोमिटर सडक छ र सबै तहको जुरिडिक्सनको सडकको कुरा गर्ने त्यसमध्ये 10% मात्रै हाम्रो कालोपत्रे भएको छ, अरू बाँकी छ।
कालोपत्रे गर्न बाँकी
त्यसले गर्दाखेरि सडकमा धेरै समस्याहरू छन्, जनताको असन्तुष्टि स्वाभाविक हो छ र हामी प्रयत्न गर्दा गर्दै पनि कतिपय विविध समस्याहरूले हुन नसकेका कारणले पनि कतिपय समस्याहरू छन् र त्यसमा विरोधहरू त आउँछन्, स्वाभाविकै हो। धेरै ठुलो भोल्युममा
अलिकति चर्कोमा बोलिदिनु होला।
भएको हुनाले अलिकति समस्याहरू आउँछन्।
होइन, त्यही त अब ठ्याक्कै जाँदाखेरि चाहिँ हिजो मात्रैको घटना, बौद्ध जोरपाटी क्षेत्र लामो समय भयो सडक भत्किएको, मान्छेहरूलाई दुःख भएको छ।
हजुर,
किन तपाईँहरूले त्यति छोटो सडक पनि पुरा गर्न सक्नुहुन्न
हो, पुरा गर्न नसक्नुको पछाडि विभिन्न कारणहरू छन् होइन। हामीले त्यो अब बेला बेलामा भन्ने पनि गरेका छौँ, मिडियामा आउने पनि गरेको छ। यो हामीले चाहिँ अलिकति गल्ती के भयो भन्दाखेरि हामीले चाहिँ पूर्व तयारी बिना नै ठेक्का अवार्ड गऱ्यौँ। ठेक्का अवार्ड गरिसकेपछि त्यो कन्स्ट्रक्सनमा सुरु भयो र कन्स्ट्रक्सनले गति लिन सकेन। त्यसको भित्र त्यो चाहिँ जमिनी मुनि भएका स्ट्रक्चरहरूलाई हामीले ख्याल गरेनौँ, समयमा रिलोकेट गरेर मात्रै चाहिँ के अरे गर्नु पर्थ्यो। र अर्को कुरा चाहिँ त्यहाँको साइट क्लियरेन्स भन्छौँ हामी, त्यो चाहिँ मुआब्जा सुआब्जा आदि इत्यादि गरेर साइट क्लियरेन्स गरेपछि मात्रै ठेक्का लगाउनु पर्ने, अगाडि नै ठेक्का लगाएको हुनाले साइट क्लियरेन्स पनि हुन सकेन र त्यो चाहिँ के अरे युटिलिटी इन्फ्रास्ट्रक्चरहरू जो थिए त्यसलाई चाहिँ रिलोकेट पनि टाइममा गर्न नसकेको कारणले यस्तो समस्या भयो।
भनेको यो समन्वय भएन तपाईँहरूको अन्तर मन्त्रालय।
एक्ज्याक्टली त्यो अन्तर्मन्त्रालय समन्वयको अभावले गर्दाखेरि लामो समयसम्म हुन सकेन। अहिले चाहिँ हामी समन्वयात्मक रूपले अगाडि बढेका छौँ। अब छिटै चाहिँ समन्वय गर्छौँ।
यो नागढुङ्गा कलङ्की यतापट्टिको सडकको अवस्था पनि त्यही हो।
त्यो त्यतापट्टि पनि समस्या त्यही नै हो। अहिले हामीले चाहिँ अब उपलब्ध चौडाइमा गर्ने भनेर निर्णय गरिसकेपछि केही कामले प्रगति लिएको छ। अब हाम्रो अलिकति कन्सटेन्ट के छ भन्दाखेरि तपाईँको गाडी पनि सुचारू गर्नुपर्ने र त्यसमा काम पनि गर्नुपर्ने भएको हुनाले हामीले रातिमा काम गरेर आधा लेनमा गाडी चलाएर आधा लेनमा काम गरेर गर्दाखेरि अलिकति ढिलाइ भएको
प्रधानमन्त्रीले नै बारम्बार तपाईँहरूलाई चाँडो गर्नुहोस् चाँडो गर्नुहोस् भन्नुपर्ने अवस्था आएको छ कतिपय सडकहरू त होइन।
भन्नुभएको छ। हो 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 हो
जति सडक छ त्यति नै अहिले तत्काललाई काम चलाउनलाई कालोपत्रे गर्दै गर्ने, बाँकी काम गर्दै गर्ने, यो मोडलमा जान सक्नुहुन्थेन तपाईँहरू?
गर्दै त्यही मोडलमै गएका छौँ अहिले यी दुईवटा बाटोको हकमा त्यही मोडलमा गएका
अब यो बौद्ध जोरपाटीको पनि त्यही हुन्छ, सहमति भयो क्यार होइन राति हिजो तपाईँहरू?
छौँ। त्यही दुईवटा बाटो त्यस्तो होइन, क्याबिनेटबाट डिसिजन नै भएको छ।
अर्को महत्त्वपूर्ण कुरा चाहिँ यातायातको सिन्डिकेटको थियो। सरकारले सुरुमै अलिक कठोर कदम चाहिँ चाल्यो, पछि आएर अलिकति सुस्ताएको जस्तो देखिन्छ।
हजुर,
कहाँ पुग्यो यो सिन्डिकेट अन्त्य गर्ने अभियान तपाईँहरू?
होइन, यो सुस्ताको चाहिँ होइन, यो सिन्डिकेटको बुझाइ फरक हो।
सिन्डिकेट भनेको चाहिँ यो यातायात व्यवस्था समिति जुन थियो नि, ती समितिहरूले, व्यवसायी समितिहरूले तपाईँको चाहिँ बाटोमा आफ्नो एकाधिकार जमाउने र आफूले चाहेका मात्रै गाडी राख्न सक्ने, आफू समिति अन्तर्गत नआइकन गाडी राख्न नपाउने, अरू नयाँ गाडी राख्यो भने अनेक किसिमका हडलहरू सिर्जना गर्ने जुन किसिमको सिस्टम थियो त्यो चाहिँ अन्त्य भएको।
हजुर, हट्यो अहिले, अन्त्य भयो सिन्डिकेट।
सिन्डिकेटको अन्त्य भनेको त्यो हो। सिन्डिकेट अन्त्य भयो।
अहिले कसैले मानौ एउटा बस किनेर कुनै रुटमा हाल्न चाह्यो भने पाउँछ?
एकदम एकदम निर्बाध रूपले राख्न पाउँछ। हाम्रो चाहिँ अब हुँदैन, हुँदैन, भएको छैन, हुँदैन।
त्यहाँ कसैको अवरोध हुँदैन? तर तपाईँहरूले त यो दर्ता गर्नलाई अझै समय दिइरहनु भएको छ नि यातायात व्यवसाय।
अनि त्यो दर्ता गर्न त यो अहिले चालु रहेका गाडीहरू अब व्यवसायले नै हो नि गाडी चलाउनु त, सरकारले आफै सबै गाडी रिप्लेस गर्ने भने त होइन। व्यवसायका गाडीहरू नियमन गर्न र पद्धतिसङ्गत रूपले अगाडि बढाउन टाइम त दिनु पऱ्यो नि। त्यो भएको हुनाले अलिकति अब कानुनमा परिमार्जन गरेर समय दिनुपर्ने भएकोले दिएको हो। र उहाँहरूले त्यो टाइम थपेको भनेको के हो त भन्दाखेरि उहाँले लिएको पूर्ववत अनुमति जुन रुट अनुमति छ त्यसलाई कन्टिन्युएसन गरे त हो नि, अरू त समितिको म्याद थप्या होइन, सिन्डिकेटको म्याद थप्या होइन। त्यो पूर्ववत लिएको अनुमतिलाई त्यही अनुमतिको आधारमा गाडी चलाइराख भनेको।
अब त त्यो गर्नु पर्दैन होइन अनुमति लिनु, रुट अनुमति
अब चाहिँ उहाँहरू कमिटेड रूपमा आउनुभएको छ। अहिले चाहिँ हामी यो कम्पनीमा आउँछौँ भन्नुभएको छ, आएपछि पर्दैन। रुट अनुमति रिन्यू गर्ने प्रक्रिया त रहिरहन्छ, तर पूर्ववत चाहिँ के अरे अनुमतिलाई कन्टिन्युएसन गर्न पर्दैन।
कम्पनी यातायात व्यवसाय समिति भनेर अब रहन्नन्।
रहेन, रहेन, अब रहेन।
दुई तिहाईको सरकार छ, निर्माणमा जुन ढङ्गको तीव्रता अपेक्षा गरेका थियो नि जनताले, त्यस्तो खालको चाहिँ देखिएन यो वर्ष पनि।
हजुर।
के छन् तपाईँहरूको समस्या?
यो वर्ष वास्तवमा सरकारले घोषणा गरिसकेको छ, यो आधार वर्ष हो। हामीले त्यो पूर्व तयारीका काम गऱ्यौँ, अब कानुनहरू मिलाउने, त्यो तहगत सरकारहरूका अब कार्यक्षेत्रगत विभाजन आदि इत्यादि अनि कर्मचारी समायोजन आदि इत्यादिमा अल्झेको कारणले पनि त्यति उल्लेख्य प्रगति देखिन सकेको छैन। अब चाहिँ ती समस्याहरू क्रमशः घट्दै गएका छन्, जसले गर्दा आगामी आर्थिक वर्षमा हामीले अपेक्षित रूपले चाहिँ यो विकास निर्माणको गतिलाई तीव्रता दिन सक्छौँ। तथापि यो वर्षकै कार्यक्रममा पनि हामी चाहिँ गत विगतभन्दा पछि परेको चाहिँ छैनौँ, अगाडि नै छौँ।
तर कतिपय यस्ता कुराहरू छन् जो पहिले नै घोषणा भएका थिए, उदाहरणका लागि राष्ट्रिय गौरवका आयोजना, तिनीहरूको निर्माण पनि त त्यति धेरै द्रुत गतिमा देखिँदैन।
हजुर,
अब एक दुईवटा विमानस्थललाई छाड्ने हो भने होइन,
त्यो म मान्दिनँ, किनभने हाम्रो अन्तर्गत यो हाम्रो भौतिक पूर्वाधार मन्त्रालयका 7वटा राष्ट्रिय गौरवका आयोजना छन्। सबै राष्ट्रिय गौरवका आयोजनामा हामीले राखेको वार्षिक लक्ष्यको अनुसारको चाहिँ प्रगति भएको छ। इभन मध्य पहाडीमा त 132% चाहिँ के अरे भौतिक प्रगति हासिल भएको अहिले भइसक्यो भनेपछि अझ हाम्रो चाहिँ मध्य पहाडीमा।
मध्य पहाडीमा
त्यसले गर्दाखेरि हामी अन्तर्गत भएका राष्ट्रिय गौरवका आयोजनाहरूमा खास गरिकन नर्थ साउथ कोरिडोर तिनवटामा चाहिँ हाम्रो चाहिँ प्रगति अलिकति पछाडि छ, मतलब पछाडि भनेको होइन कि थोरै पछाडि, अरूमा त राम्रो छ प्रगति हाम्रो।
राष्ट्रिय गौरवको आयोजनालाई चाहिने साधन स्रोत अनि बजेट कुनै समस्या छैन तपाईँलाई?
छैन छैन, हाम्रो चाहिँ फुल्ली चाहिँ के अरे अब इयर मार्क बजेट हुन्छ त्यसमा। त्यसले गर्दाखेरि हामीले बजेट साधन स्रोतको कमीले चाहिँ राष्ट्रिय गौरव आयोजनाहरू प्रभावित भएका छैनन्।
अब महत्त्वपूर्ण कुरा चाहिँ पुँजीगत खर्चको कुरा हुन्छ।
हजुर,
यो चाहिँ लामो समयदेखि पैसा चाहिँ जम्मा हुने तर खर्च गर्न नसक्ने समस्या देखिएको छ। पक्कै पनि तपाईँहरूको मन्त्रालयमा सबैभन्दा ठुलो मन्त्रालय हो त, सबैभन्दा धेरै झन्डै 1 खर्ब जतिको बजेट भएको मन्त्रालय होइन।
खर्च गर्ने हिसाबले हो हो।
अब यो मन्त्रालयले पनि अपेक्षित पुँजीगत खर्च गर्न सकेको देखिँदैन लामो समय यता कुरा गर्दा। यो वर्ष कस्तो छ?
यो वर्ष पनि हाम्रो चाहिँ गत विगतमा जस्तै अब खर्च त लास्टमै हुने हो, हाम्रो चाहिँ काम अगाडि भए पनि भुक्तानी आदि इत्यादि अन्तिममा हुन्छ, जसले गर्दाखेरि आर्थिक वर्षको अन्तिममा तेस्रो चौमासिकमै हो, हाम्रो तेस्रो चौमासिकको पहिलो महिना सकिसकेको छ होइन। अब हाम्रो चाहिँ ज्येष्ठ र असार 2 महिना बाँकी छ। अब यो वैशाख पनि लगभग लगभग सिद्धिन आँट्यो। यदि अवधिसम्म हामीले चाहिँ दोस्रो चौमासिकको समीक्षा गरिसकेका छौँ, त्यति बेला हाम्रो चाहिँ 48% चाहिँ खर्चको अवस्था थियो भने अब हाम्रो चाहिँ यो महिना र अघिल्लो महिना गर्दाखेरि हाम्रो चाहिँ अलिकति 50% माथि नै पुगेको छ, 52-53% हाराहारीमा पुगेको छ। र अब चाहिँ मेजरमेन्ट लिने अनि त्यसपछि आएर चाहिँ भुक्तानी दिने बेला भएको हुनाले भत्तै हाम्रो चाहिँ खर्च हुने समय यही हो, पुग्छ। हाम्रो चाहिँ 90% माथि पुर्याउने गरी हामी लागिरहेका छौँ।
तर एउटा रोग नि, वर्षभरि चाहिँ खासै खर्च नहुने अनि जब आर्थिक वर्षको अन्त्य हुन्छ नि त्यसपछि खर्च चाहिँ एकदम बढ्ने, यो चाहिँ प्रवृत्ति तपाईँहरूको मन्त्रालयको मात्रै होइन कि समग्र सरकारकै यस्तो देखिन्छ विगत लामो समय यताकै कुरा गर्दा। किन यस्तो हुन्छ यो किन?
होइन, यो स्वाभाविक हो। यो स्वाभाविक किनभने वर्षभरि भएको काम त अन्तिममा भुक्तानी दिने, काम नहुँदै भुक्तानी दिँदैन। काम भएपछि त्यसको मेजरमेन्ट गरेर त्यसको क्वालिटी चेक गरेर भुक्तानी दिने भएको हुनाले बिचमा रनिङ बिलहरू कम जान्छन् र अन्तिममा पूर्ण भुक्तानी चाहिँ धेरै मात्रामा जाने भएको हुनाले
भुक्तानी मात्रैको कुरा होइन, निर्माणको कुरा पनि यो अझै असारे विकास भन्ने त हाम्रो चलनै सुरु भएको छ होइन।
त्यो हजुर
जब बर्खा लाग्छ अनि सडक टाल्ने या वा दुनियाँ देखिरहेको हुन्छौँ हामीले।
अनि यहाँले भनेको ठिकै हो।
यो प्रक्रिया पनि त चल्छ नि, अब केही समय पछाडि अझै सुरु भएको छैन, पानी परेको छैन होइन, परेपछि सुरु हुन्छ।
हजुर यस्तो छ, यो कस्तो हो भने आषाढमा चाहिँ पानी परेको निर्माण त वर्षैभरि भइरहेको हुन्छ होइन।
किन हुन्छ यस्तो?
आषाढमा पानी परेको हुनाले त्यो निर्माण प्रत्यक्ष चाहिँ प्रभावित हुने, जनता हिलो धुलोमा पर्ने भएको हुनाले चाहिँ बढी देखिएको पनि हो एउटा कुरा। र अर्को कुरा चाहिँ वैशाखमै पनि त पानी पऱ्यो भने त हिलो धुलो हुन्छ, वैशाखमै काम गरेर अहिले चैत वैशाखमा पनि त बर्खा जस्तै पानी पऱ्यो, हामीलाई काम गर्न कठिनाइ पनि पऱ्यो। त्यसले गर्दाखेरि हामीले यसपालि चाहिँ के भनेको छौँ भन्दाखेरि माननीय मन्त्रीज्यूले सुरुमै घोषणा गर्नुभएको छ, हामीले जेठ मसान्तसम्म एस्फाल्टको काम सक्छौँ। आषाढमा चाहिँ हामीले एस्फाल्टको काम गर्दैनौँ, एस्फाल्ट भनेको पिच गर्ने काम गर्दैनौँ। तर मेसनरी काम कोही कोही काम त तपाईँको आषाढमा गर्दा लाभप्रद पनि हुन्छ। जस्तो तपाईँको के हुन्छ भन्दाखेरि सिमेन्टको काम हुन्छ नि, त्यो सिमेन्टमा आषाढमा पानी परेको बेला गर्नु पायो भने झन् क्युरिङ हुन्छ, झन् राम्रो हुन्छ। त्यस्ता कामहरू त गर्छौँ हामी।
त्यही भएर असारतिर लैजानुहुन्छ कि राम्रो हुन्छ भनेर।
त्यो भएर होइन, त्यस्ता कामहरू मैले भनेको राम्रो हुने काम त गर्दा राम्रो हो नि होइन। बर्सात भयो बेला काम गर्दा राम्रो हुन्छ नि, बर्सात भयो बेला गर्ने। र हाम्रो अब बर्सातको कारणले प्रभावित हुने कामहरू चैत वैशाखमा पनि पानी पऱ्यो भने त गर्दैनौँ नि त, त्यस्तै हो, हामीले गर्दैनौँ।
अनि म अझै आउन खोजेको चाहिँ जुन भनिन्छ नि बजेट चाहिँ यो वर्ष त समयमै आयो, विगतमा त बजेट आउने ढिला आउने कतिपय समस्या थियो। समयमै बजेट आउँदा पनि कतिपय कुराहरू द्रुत गतिमा अगाडि जान सकेका छैनन्। अरू केही कानुनी अडचनहरू पनि छन् तपाईँहरूलाई?
अरू कानुनी अडचन छैन। यसपालि चाहिँ अडचन के भयो भन्दाखेरि हामी चाहिँ समयमै बजेट त अब जेठ 15मै बजेट पास हुन्छ होइन, साउन 1 गतेदेखि अब कार्यान्वयन गर्न कुनै बाधा छैन। तर हाम्रो अहिले के भयो त भन्दाखेरि यो कर्मचारीको दरबन्दीको स्वीकृति होइन, हाम्रो सङ्घीय संरचनाको स्वीकृति, त्यसपछि आएर चाहिँ तहगत अरू सरकारहरूको दरबन्दीमा मिलान, कर्मचारीको समायोजन आदि कुराहरूले र अस्थायी दरबन्दी स्वीकृतिले गर्दा पहिलो चौमासमा वास्तवमा हामीले पटक्कै काम गर्न भ्याएनौँ। ती कुराहरूमै तयारीमै लाग्यौँ, जसले गर्दाखेरि अलिकति यो वर्ष ढिलो भएको हो। अब मलाई लाग्छ आगामी आर्थिक वर्षदेखि यी समस्याहरू पनि मिटिगेट भएर गएका छन्, पूर्ण रूपले सकिएका त छैनन्। यसको अलिकति केही न केही सिम्टम त बाँकी छ, केही न केही यसको इफेक्ट त बाँकी छ, तथापि अर्को वर्षदेखि स्मुथली जान्छ।
अब एउटा अर्को एउटा समस्या के भनिन्छ भने ठेकेदारले बिड गर्ने बेलामा चाहिँ कम रकममा बोलकबोल गर्ने र लिने, अनि काम झुलाउने नगर्ने, अल्झाएर राख्ने लामो समयदेखि, यो प्रवृत्ति त नेपालभरि नै देखिएको छ आयोजनाहरूमा।
हजुर, हो।
यसको समाधान चाहिँ खोज्नु पर्दैन तपाईँहरूले?
अब हामीले समाधान खोज्ने भनेको हाम्रो चाहिँ अब प्रोक्योरमेन्ट एक्ट अनुसार नै अगाडि बढ्ने हो। उहाँहरूलाई चाहिँ के अरे अब यो हाम्रो चाहिँ के अरे अब अग्रिमेन्टका शर्तहरू पालना नगरेको बाबत गर्नुपर्ने दण्ड सजाय कानुनी प्रक्रियाबाट जाने हो। हामी कहाँ अब हुन त त्यो हाइलाइट धेरै त्यस्ता विषयहरू हुन्छन्, अब राम्रो स्मुथली गएका आयोजनाहरू छन्, तीको बारेमा चर्चा परिचर्चा कम हुने गर्छ।
भएको छ भेरी बबईको अस्ति भर्खर त्यत्रो कुरा भयो, एक वर्ष अगाडि नै सम्पन्न भयो भनेर होइन,
त्यही त भयो भन्ने छ होइन। हाम्रा पुलहरू कतिपय 36 महिना कन्स्ट्रक्सन अवधि भएका 18 महिनामा सिद्धिएर हामीले चाहिँ उद्घाटन पनि गरेका छौँ। त्यसो कतिपय काम समयमै सम्पन्न पनि भएका छन्, कतिपय चाहिँ ढिलाइ भएका छन्। तपाईँले भने जस्तै भनेर होइन, धेरै ढिलो भएको छैन, धेरै ढिलाइ भएको भए हाम्रो 90% प्रगति कहाँबाट पुग्छ?
कतिपय भन्दा पनि धेरै ढिलाइ भएको छन् भनौँ न।
केही सङ्ख्यामा भएका छन् र ती बढी हाइलाइट भएका छन्, त्यसो हो।
यहीँ काठमाडौँमा हामीले देख्छौँ, सधैँ हिँड्छौँ होइन, बबर महलको पुल हेरौँ, तोकटेश्वरको हेरौँ होइन, मान्छेले त आफूले जहाँ अगाडि आँखाले देख्ने हेर्ने त भने होइन, हरेक दिन रिपोर्ट आइरहेछन् टेलिभिजनहरूमा होइन।
त्यही त होइन, हामीसँग हेरौँ न, एक्ज्याक्टली अगाडि आँखाले देख्ने हो र जुन चाहिँ हो हाइलाइट हुने नै त्यस्तै हो। पछाडि परेको हाइलाइट भयो भने हामीलाई पनि गजब छ, राम्रो छ।
तर मैले यसको अझै जरमा जाँदा चाहिँ जस्तो तपाईँहरूले जुन ठेक्का लगाउन सुरु गर्नेदेखि लिएर ठेक्का लिने प्रक्रियाको जुन अनेक खालका झन्झटहरू छन् नि, यो पनि एउटा बाधा होइन?
र यसमा के हो भने मधुसूदनजी,
अन्तिम ठेकेदारलाई पनि पछि आएर काम गर्न सुरु गर्न पाउने के हो यो?
ए दुईवटा कुरा। एउटा चाहिँ मैले अघि भने जस्तै तपाईँको हाम्रो 1180वटा पुल अन्डर कन्स्ट्रक्सन छन्। तपाईँले दुई तिनवटा पुल बाहेक अरू चाहिँ के अरे समाचारमा देख्नुहुन्न कि त्यहाँ पछाडि परेका छन्, होइन? अब त 8-10वटै होला नि, 10% होला भनौँ न, त्यो त हाइलाइट भएको छ, 90% त स्मुथली कन्स्ट्रक्सन गएको छ, देखिँदैन। एउटा कुरा त्यो हो। अर्को कुरा तपाईँले भने जस्तै कन्ट्र्याक्टरहरूले लो बिड गर्ने र आफ्नो हातमा चाहिँ ग्रिपमा चाहिँ पारिहाल्ने, त्यसपछि कन्स्ट्रक्सनमा रिलेक्टेन्सी देखाउने गरेकै छन्। तिनीहरूलाई हामीले चाहिँ कानुनी दायराभित्र ल्याएर कारवाही गर्न सुरु गरिसकेका छौँ। तपाईँले बेला बेला देख्नु गिरेर लगेर थुनिएको पनि अवस्था छ। जनतालाई चाहिँ प्रभावित पार्न पाइन्न नि त त्यसरी ओगटेर, त्यो हिसाबले चाहिँ गरेको हो, गरिरहेको छौँ। त्यसले गर्दाखेरि अहिले एक्सपिडाइट पनि भएको छ।
पप्पु कन्स्ट्रक्सन चाहिँ बढी चर्चामा छ एब्रम, उसका आयोजनाहरू त धेरै जसो अलपत्रै जस्तो देखिन्छन् हामीले हेर्दा त होइन।
चर्चामा आयो। धेरै त्यो यस्तो भयो, धेरै जसो अलपत्र होइन, हाइलाइट भएका चाहिँ पप्पुका परे हुनाले धेरै जसो पप्पुकै चाहिँ जम्मै अलपत्र छन् कि भनेर छन्, त्यसले गर्दाखेरि अलिकति हाइलाइट भएको छन्।
गृह जिल्ला पर्साकै दर्जनौँ आयोजना रहेछन् होइन। ठिक छ। अब यो प्रक्रिया परिवर्तनका लागि तपाईँहरूले कुनै प्रयास गर्नु भएको छैन?
किन नगर्नु, गरेका छौँ नि, गरेका छौँ।
सार्वजनिक खरिद ऐनदेखि लिएर कुराहरू के गर्नुभएको छ?
गरेका छौँ। सार्वजनिक खरिद ऐनको चाहिँ अब संशोधनको प्रक्रियामा छ, संशोधन भइसकेको छैन, पार्लियामेन्टमा जानुपर्ने भएको हुनाले क्याबिनेटबाट गर्ने सार्वजनिक खरिद नियमावली हामीले संशोधन गरिसकेका छौँ। त्यसमा हामीले चाहिँ के प्रोभिजन गरेका छौँ त भन्दाखेरि त्यो कन्ट्र्याक्टरहरूको बिड क्यापासिटी एनालाइसिस गरेर त्यसलाई चाहिँ अवार्ड गर्ने, यदि बिड क्यापासिटी छैन भने त्यसलाई चाहिँ कन्ट्र्याक्ट अवार्ड नगर्ने प्रोभिजनिङ गरेका छौँ। उसको त्यो चाहिँ के तपाईँको त्यो भनेको कस्तो भने तपाईँको उसको चाहिँ एनुअल ट्रान्जेक्सन जुन छ त्यो एनुअल ट्रान्जेक्सनको सर्टेन पर्सेन्टेजभन्दा बढी चाहिँ उसलाई चाहिँ कन्ट्र्याक्ट अवार्ड नगर्ने हो।
यसलाई अलि डिटेलमा भनिदिनुहोस्।
त्यसलाई चाहिँ एडमिनिस्ट्रेसन गर्न अलिकति हामीले चाहिँ आन्तरिक तयारी गर्नुपर्छ, इन्फर्मेसन कलेक्सन चाहिँ गर्नुपर्छ। त्यो इन्फर्मेसन हामीसँग कलेक्सन भएपछि हामी के गर्छौँ त भन्दाखेरि यससँग वर्क इन ह्यान्ड यति छ भने यसलाई योभन्दा बढी चाहिँ यो कन्ट्र्याक्टरलाई अवार्ड गर्नु हुँदैन भनेर चाहिँ हामीले इभ्यालुएसन प्रोसेसमा राख्ने प्रोभिजन गरेका छौँ।
त्यो त अब उसले क्षमता भएकोले पनि लिएर झुलाउनु पनि त सक्ने भयो नि त्यस्तो कुरा गर्दा।
क्षमता भएकोले प्रायः झुलाउँदैन कन्ट्र्याक्टर भनेका पनि त
मानौ पप्पुको क्षमता नभए त होइन नि त, होइन?
कतिपय ठाउँमा त्यही लो बिडमा गएर अरू प्रयोजनमा भएर विभिन्न कारणले हुन्छ, क्षमता नभएर पनि हुन्छ। तपाईँको धेरै कन्ट्र्याक्ट आफ्नो हातमा भयो भने त क्षमता हुँदा हुँदै पनि धेरै भोल्युम वर्क भएपछि त क्षमता कम हुन्छ नि त, त्यसमा रिलेटिभ त हो कम बेसी भन्ने कुरा त। त्यसले गर्दाखेरि अब चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ कन्ट्र्याक्टरहरू पनि यो निर्माणका सहकर्मी हुन् भन्ने हेर्न पऱ्यो। उनीहरू ठग्नै मात्रै बसेका छन् भन्ने आँखाले हेर्न पनि हुँदैन।
त्यो त
उनीहरू पनि आफ्नो व्यवसाय फस्टाउन चाहन्छन्, राम्रो गर्न चाहन्छन्, राम्रो गरेर टाइममा रिजल्ट दिएर पुरस्कृत हुन चाहन्छन्, सबै दण्डित हुन चाहने पनि त हुँदैन। त्यसले गर्दा केही एक्सेप्सनलाई जनरलाइज गर्नु मिल्दैन।
भनेपछि हामीसँग भएका जति पनि ठेकेदारहरू छन् तीमध्ये धेरैजसो चाहिँ राम्रा गतिला छन्, केहीले गर्दाखेरि अलिकति यो समस्या भएको छ, बदनाम भएको छ, होइन?
पक्कै हो, पक्कै हो, केहीले गर्दाखेरि अलिक बदनाम भएको छ हो, नत्र हाम्रो यत्रो कन्स्ट्रक्सन कसरी अगाडि बढ्थ्यो भन्नुहोस् त। हरेक क्षेत्रमा, सडकमा मात्रै होइन, सिँचाइ लगायतका यो कन्स्ट्रक्सन मिनिस्ट्री सबैका कन्स्ट्रक्सनहरू त राम्ररी अगाडि बढेकै छन् त। हाम्रो कन्ट्र्याक्टरले गर्ने त हो नि यो, हामीले आफैले सरकारले अमानतमा त गर्दैनौँ काम। त्यसो भएको हुनाले कन्ट्र्याक्टरहरू सबै बदमासै हुन् भनेर चाहिँ चर्चा परिचर्चा गर्नु राम्रो कुरा होइन। कन्ट्र्याक्टरहरूलाई पनि हामीले फेसिलिटेसन गर्नुपर्छ, सहजीकरण गरिदिनुपर्छ, बदमासी गर्छन् भने कारवाही गरिदिने हो।
त्यही त। अब यो भने पछाडि तपाईँको कुरा अनुसार जसले कम रकम बोल कबोल गर्छ त्यसले ठेक्का पाउँछ भन्ने ग्यारेन्टी भएन अब, होइन?
होइन, कम रकम बोल कबल गर्नेलाई चाहिँ ठेक्का दिन्छौँ हामी, तर जो मान्छेसँग already overloaded work in hand छ, उसको हातमा धेरै काम छ, उसले चाहिँ कम्पिटिसनमा भाग लिनै पाउँदैन, भाग लिन पाउँदैन।
के हुन्छ? ए त्यो कम्पिटिसनमै जान पाएन।
अब कम्पिटिसनमा भाग लिन पाउने भनेको लोएस्टले नै पाउँछ।
भनेपछि एउटा मैले कता प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको थियो कि अब चाहिँ कम रकम कबोल गरेर मात्रै हुन्न, अब उसले चाहिँ क्षमता पनि प्रदर्शन गर्नुपर्छ भन्नुभएको चाहिँ यही कुरा हो।
क्षमता पनि प्रदर्शन गर्नुपर्छ। एक्ज्याक्टली त्यही हो, त्यही नै हो, त्यही नै हो।
ठिक छ। अब अलिकति तपाईँसँग कुरा गर्दा रेलको कुरा त गर्नै पर्यो होइन?
अरे
काठमाडौँ केरुङ रेल पनि धेरै चर्चामा छ, बसहरू चलिरहेछन्, यसमा के छ अहिले पछिल्लो प्रगति?
छ हजुर। अहिले हामी चाहिँ काठमाडौँ केरुङ रेलको चाहिँ हामीले पूर्व सम्भाव्यता अध्ययन हामीले चाहिँ सम्पन्न गरिसकेका छौँ चिनिया सरकारको सहयोगमा। अब त्यसपछि हामीले यसलाई चाहिँ डिटेल्ड फिजिबिलिटी भन्छौँ चाइनिजहरूको भाषामा, हामीले भन्दा डिपिआर भन्छौँ, डिपिआर बनाउने चरणमा छौँ।
डिपिआर
अब यसमा चाहिँ हामीले टेक्निकल्ली कसरी अगाडि बढ्ने भन्ने हाम्रो बायोलेटरल मेकानिजम छ हाम्रो, र चाहिँ एनआरए भन्छ, नेसनल रेलवे अथोरिटी चाइनाको, हाम्रो चाहिँ मोपिट हाम्रो मन्त्रालय, यो दुईवटा बिचको मेकानिजम छ, सचिव स्तरीय मेकानिजम। त्यो हाम्रो चाहिँ फ्रिक्वेन्टली मिटिङ गर्छौँ हामीले। तेस्रो मिटिङ काठमाडौँमा गऱ्यौँ होइन, हामी जान्छौँ।
चिनिया टोली पनि यहाँ आउँछ, तपाईँहरू पनि जानुहुन्छ होइन?
अहिले लेटेस्ट मिटिङ भनेको हाम्रो यहीँ काठमाडौँमा भएको थियो।
पछिल्लो पटक कहिले?
र अहिले हाम्रो चाहिँ यो मार्चभित्रमा हामीले चाहिँ त्यो चौथो मिटिङ चाहिँ चाइनामा गर्ने भनेका थियौँ। तर चाइनामा अलिकति हाम्रो चाहिँ एनआरएको लिडरसिपमा परिवर्तन भएको कारणले गर्दाखेरि त्यो चाहिँ हुन सकेको छैन। अब हाम्रो चाहिँ छिट्टै चाइनामा अर्को मिटिङ गरिसकेपछि हामीले त्यो टेक्निकली कसरी अगाडि बढाउने भन्ने कुरामा अगाडि बढ्छौँ, फाइनेन्सियली कसरी अगाडि बढाउने भनेर अर्थ मन्त्रालयमा हामीले पत्राचार गरिसकेका छौँ। अब त्यो फाइनेन्सियल चोहो गर्ने
यसको लागत 3 खर्ब हाराहारी हो
लागत एक्ज्याक्टली लागत आइसकेको छैन, डिपिआर नगरिकन लागत आउँदैन, कसले चाहिँ कसले हुन्छ यो।
लागत अनुमान अहिले। अब पूर्व सम्भाव्यता अध्ययनले चाहिँ के सम्भावना देखाएको छ, सम्भव छ यो?
अब पूर्व सम्भाव्यता अध्ययन अवश्य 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 सम्भावना छ।
मैले काठमाडौँ केरुङको कुरा गरेँ, यताको वीरगन्जको पनि छ।
हामी चाहिँ यो चाहिँ च्यालेन्जिङ अवश्य छ। हामीले हिमालय क्रस गरेर रेल ल्याउने हो। यो चाहिँ टोपोग्राफीको हिसाबले, जियोलोजीको हिसाबले, अनि क्लाइमेटकै हिसाबले विभिन्न कारणले गर्दाखेरि यो च्यालेन्जिङ छ, तर डुएबल छ, टेक्निकल्ली ल्याउन सकिन्छ।
पूर्व सम्भाव्यता अध्ययनले आउन सक्छ भन्यो।
अध्ययनले त्यो आउन सक्छ भन्ने देखाएको छ।
कहिलेसम्म डिपिआर बन्छ यसको?
डिपिआर बन्न एटलिस्ट 2 इयर्स लाग्छ, 2 वर्ष लाग्छ।
2 वर्ष डिपिआर बन्न।
त्यसपछि निर्माणको अवधि
त्यसपछि निर्माणको अवधि 5-7 वर्ष लाग्छ।
5-7 वर्ष। तर तपाईँले मलाई एक वर्ष जति अगाडि हो क्या र बिबिसीमा खै मेरो कार्यकालमा त आउला जस्तो लाग्दैन मलाई भने जस्तो लागेको थियो, तपाईँलाई सम्झना छ बिबिसीमा?
होइन, होइन यस्तो मेरो कार्यकाल भनेको कति छ, अब 2 वर्ष बाँकी छ होइन। 2 वर्षमा त हामीले फिजिबिलिटी अब डिटेल डिपिआरै बनाउनु लाउँछु भने मेरो कार्यकालमा रेल चढेर आउँछु भने त कसरी भन्ने र?
हजुर,
मेरो कार्यकाल भनेको अब यहाँ सचिव होइन भने होइन, सचिवमा कार्यरत हुँदा
मेरो जीवनमा भन्नुभएको कि भने भनेपछि अब यो रेलमार्गको बारेमा जति पनि बहसहरू भएको छन्, पूर्व सम्भाव्यता अध्ययनले चाहिँ सम्भावना देखाएको छ होइन?
पक्कै हो नि, सम्भावना देखाएको छ।
समय छोटो छ, धेरै गफ गर्न मन लागेको थियो तपाईँसँग।
हजुर,
अब यो जुन अब ठ्याक्कै अन्त्यमा आउँदा मान्छेहरूले ठेकेदार कम्पनीलाई हेर्ने दृष्टिकोण जुन छ नि, हाम्रो नागरिकको दृष्टिकोण होइन, त्यति सकारात्मक छैन।
छैन,
तपाईँको अहिले कुरा सुन्दा चाहिँ के भयो भने केही कम्पनीहरूको कारणले समग्र यो ठेकेदार नै बदनाम हुने अवस्था आएको छ भन्ने छ।
हो
अब यसमा नेपाल निर्माण अभियानमा हिमालय टेलिभिजनले पनि एउटा योगदानको प्रयास गरिरहेछ, यहाँलाई पनि अलिअलि जानकारी होला।
पक्कै
यहाँ आइतबार चाहिँ इमान्दार निर्माण व्यवसायीलाई सम्मान गर्ने भनेर हिमालय टेलिभिजनले गर्दैछ, दोसान इन्फ्रास्ट्रक्चर एक्सिलेन्स अवार्ड भनेर।
गर्दैछ, एक्ज्याक्टली।
यस्ता प्रयासलाई सरकारले कसरी लिन्छ?
यो पक्कै पनि हाम्रो चाहिँ अब सरकार भनेको कस्तो हो भने सबैको सम्मिश्रण हो कि सरकारले त एउटा रुलिङ एउटा चाहिँ तपाईँको भन्दा पनि तपाईँको फेसिलिटेटिङ रोल खेल्ने हो। आम नागरिक, प्राइभेट सेक्टर, अझ यो त मिडिया सेक्टर भनेको त चौथो अङ्ग हो सरकारको। त्यसैले गर्दाखेरि उहाँहरूको भूमिका त सरकारलाई अहम रहन्छ नि। यसरी यहाँहरूले चाहिँ क्रिटिकल्ली हामीलाई चाहिँ बेला बेलामा झकझकाइदिनु भएन भने, हाम्रा कमी कमजोरी औँलाइदिनु भएन अथवा हाम्रा राम्रा पक्षको उजागर गरिदिनु भएन भने हामी पनि त हौसलित हुनुपर्छ। हामी पनि त जनताका छोरा हौँ, सरकारको सेवा गर्न गएका हौँ, हामीलाई पनि राम्रो कामको प्रशंसा गरिदियोस् भन्ने हुन्छ, नराम्रो कामको क्रिटिसाइज गरिदियोस् भन्ने हुन्छ। त्यसैले मिडियाको यस्ता खालको भूमिकाले वास्तवमा सरकारलाई चाहिँ फाइदै गर्छ, देशलाई फाइदै गर्छ। एकदम स्वागत योग्य छ। मलाई पनि निम्ता गर्नुभएको छ, म पनि आउँछु त्यो कार्यक्रममा। यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा यही मिडिया मार्फत यहाँहरूलाई धन्यवाद पनि दिन्छु म।
हस्, यहाँसम्म आइपुग्नुभयो, आफ्ना भनाइहरू राखिदिनु भयो, त्यसका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरा पनि दुई चारवटा कुरा राख्ने यस पपुलर कार्यक्रम मार्फत मलाई अवसर दिनुभएकोमा यो हिमालय टेलिभिजन परिवार लगायत तपाईँ मधुसूदनजीलाई पनि आभार व्यक्त गर्छु। धन्यवाद।
कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यहाँ हुनुहुन्थ्यो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव मधु सुदन अधिकारी। आजको कार्यक्रममा हामीले मुख्यतः निर्माणसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। उहाँका अनुसार नेपालको निर्माण जगत अलिकति बाधा अवरोधका बीच पनि सन्तोषजनक ढङ्गले अगाडि बढिरहेको छ। हामी समय सन्दर्भको भोलिको श्रृङ्खलामा फेरि अर्का अतिथिसहित फरक विषयमा उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट अतिथिसहित म कार्यक्रम प्रस्तोता मधु सुदन पन्थीलाई पनि बिदा दिनुहोस्। नमस्ते।